यही त गरेको छ यिनीहरूले। नो बट नो if, कुनै उपाय छैन। सुशीला कार्की जति गराए पनि केही हुँदैन। उहाँलाई रिस उठ्यो आफ्नो पिएलाई त्यहाँ पनि निकालिदिएको छ नि त। मूर्ख हौँ हामीहरू। बालेन शाहको स्टेपिङ हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँले चाहिँ यसलाई बोल्ड रूपमा डिसिजन गर्न थालेको देखिन्छ। मैले कम्युनिजममा पिएचडी गरेँ, अमेरिकाले भिसा दिनसम्म मलाई अस्वीकार गर्यो, किनभने मैले कम्युनिजममा पिएचडी गरेको थिएँ। महिलाको कुरा गर्ने भने त आर्जु पनि त भइन् नि, महिलाको प्रतिनिधित्व गर्छिन् त आर्जुले, कहाँ छिन् त अहिले आर्जु?
हो।
लोग्नेलाई मूर्ख र बेकुफ बनाएर रसातालमा भसाइदिने त्यस्तो पनि महिलाले गर्ने आचरण हुन्छ। महिलाको नाममा मिना गर्न सकिन्छ त्यस्तो प्रवृत्तिलाई, कसैले गरे पनि त्यो गलत हो। यो दृष्टिकोणको प्रश्न हो, यो लिङ्गको प्रश्नै होइन। अनिवार्य गर्नुपर्छ, किनभने मान्छेलाई अनेक किसिमको झन्झट लगाइदिने, अनेक किसिमको मुद्दा लगाइदिने, 20, 25, 30, 40, 50, 60, 70 वर्षसम्म फैसला नहुने, अनि कानुन व्यवसाय चाहिँ कहाँबाट ल्याएर पाल्ने त हामीले? कानुन व्यवसायीहरूको जुन शुल्क हो न्यूनतम कति, अधिकतम कति, यो पनि निर्दिष्ट गरिदिनु पर्यो। जथाभावी पैसा लिँदै हिँड्ने। सरकारले गरेको लाइन एकदम स्वाभाविक रूपमा आइराखेको छ। सही गलतमा त नेपालमा डिबेटै छैन। यहाँ त गलत गलत बिचको कम्पिटिसन मात्रै चल्छ यो देशमा त। गलत गलत मध्येको सही हो यो।
यति बेला सामाजिक सञ्जालहरूमा पूर्व प्रधानमन्त्री समेत रहिरहनु भएको सुशीला कार्कीज्यूको अभिव्यक्ति सामाजिक सञ्जालमा छरपष्ट रूपमा देख्न सकिन्छ। सुशीला कार्कीज्यूले दिनुभएको अभिव्यक्तिप्रति कतिले सकारात्मक धारणा व्यक्त गर्नुभएको छ भने कतिले यसलाई नकारात्मक तरिकाबाट टीका टिप्पणी पनि गर्दै आउनुभएको छ। उहाँले आफूले भने अनुरूपको नभएको हुनाले सम्भवतः उहाँले विरोध गरेको भनेर धेरैजनाले यो कुरालाई खण्डन गरिराख्नु भएको छ। बालेन सरकारले गरेको कामप्रति धेरैजनाले सन्तुष्टि व्यक्त गर्दै सुशीला कार्कीज्यूले दिनुभएको अभिव्यक्ति सरासर गलत छ भनेर धेरैले आकलन गर्दै आउनुभएको छ र केही पक्षले यसलाई सकारात्मक छ, सुशीला कार्कीले दिनुभएको अभिव्यक्ति सही छ भन्ने पनि हुनुहुन्छ। मूलत सुशीला कार्कीज्यू रुष्ट हुनुको कारण भनेर धेरैजनाले आफ्ना आफ्ना तर्कहरू व्यक्त गर्दै आउनुभएको छ। पछिल्लो समय सुशीला कार्कीज्यूमाथि आफू राष्ट्रपति हुने चाहना राख्नुभएको र त्यहाँबाट बालेन सरकारले उहाँलाई राष्ट्रपतिको लागि योग्य नठानिएकै कारणले गर्दाखेरि सुशीला कार्कीज्यूले यस्तो अभिव्यक्ति दिनुभएको कि भनेर भन्ने एकातिर छन्। अर्कोतर्फ बालेन शाहको सरकार रहिरहँदाखेरि सुशीला कार्कीज्यूले आफ्नो पूर्व स्वकीय सचिव रहनुभएको आदर्श कुमार श्रेष्ठको नियुक्तिका विषयहरू भए, राष्ट्रिय सभामा मनोनयनका कुरा भए, पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालको विषय किन नहोस् र विविध कुराहरू यहाँ सामाजिक सञ्जालमा सुशीला कार्कीज्यूले उठान गर्नुभएका विषयमा बालेन सरकारले यसलाई आनाकानी गरेपछि, यसलाई मान्न तयार नभएपछि, आफूले समर्थन नजनाएपछि यति बेला पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यू रुष्ट बन्नुभएको भनेर धेरैजनाले आफ्नो टीका टिप्पणीहरू गर्दै आउनुभएको छ। तपाईँलाई के लाग्छ, सुशीला कार्कीज्यूले उठान गरेको विषयप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा पक्कै पनि कमेन्ट बक्समा राख्नुहोला।